जेठ 32 गतेसम्म लकडाउन लम्ब्याउने सरकारको निर्णय। विमानस्थल असार 16 गतेसम्म बन्द। विदेशमा अल्पत्र परेका नेपालीलाई नेपाल ल्याउने निर्णय। सल्लाहकिरा नेपाल भित्रिँदै। दर्शकवृन्द नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ ए टु जेड हाम्रो खबर पोस्ट। ए टु जेड हाम्रो खबर पोस्टलाई सक्दो सब्सक्राइब गर्नुहोस्। आज बसेको मन्त्री परिषदको बैठकले आगामी जेठ 32 गतेसम्म लकडाउनको समय बढाउने निर्णय गरेको छ। शनिबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले अन्तर्राष्ट्रिय सिमाना र विमानस्थल असार 16 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। यस्तै विदेशमा अल्पत्र रहेका नेपालीलाई विमानस्थलमा सोसियल डिस्टेन्स मेन्टेन गरी नेपाल ल्याउने कार्ययोजना स्वीकृत गरेको र पर्यटन मन्त्रालयले पत्रकार सम्मेलन गरी जानकारी दिएका छन्। सरकारले विदेशमा अल्पत्र रहेका नेपालीलाई उनीहरू रहेको देश स्थित नेपाली दूतावासमा सम्पर्क गरी नाम दर्ता गराएर प्राथमिकताका आधारमा स्वदेश फर्काउने तयारी गरेको छ। नेपाल ल्याएपछि काठमाडौँका होटलमा 14 दिन क्वारेन्टाइनमा राखेर मात्र जिल्ला प्रवेश गराउने योजना पनि बनाएको बताएको छ। सरकारले पछिल्लो पटक थपेको लकडाउनको समय यही जेठ 20 गतेसम्म सकिए पनि कोभिड-19 कोरोना भाइरसले झन बढ्दै गएको कारणले गर्दा जेठ 32 गतेसम्म रोकथाम तथा नियन्त्रणमा उच्च स्तरीय बनाउनका लागि समितिको सिफारिसमा सरकारले लकडाउन लम्ब्याउने निर्णय गरेको हो। यसैगरी कोभिड-19 को कारणले गर्दा धादिङ बेनीघाट रोराङ गाउँपालिका 1 स्थित बिगौ जमिनमा लगाएको तरकारी बजार व्यवस्थापन गर्न नपाउँदा त्यहाँका बासिन्दा मार्गमा परेको सुन्दरनागीका बासिन्दा राज तामाङले जानकारी दिनुभएको छ। यसैगरी कोभिड-19 ले विश्वभर आतंकित बनाइरहेको बेला अर्को सल्लाह किराको भाइरस निस्किएको छ। कोभिड-19 कोरोना भाइरसले मानव जातिको विनाश पार्छ भने यो फौजी र सल्लाह किराले जति पनि बोट बिरुवामा मकैदेखि लिएर हरियाली वनजङ्गल समेत नष्ट पार्ने गरी बाली खाने किरो इन्डिया हुँदै नेपाल तराई बर्दियामा छिरिसकेको र बर्दिया निवासी कुमार चौधरीले लगाएको मकै बाली पुरै सकाप हुने गरी खाएको जानकारी दिँदै भिडियो पोस्ट गर्नुभएको छ। यसैले सबै आम नेपाली किसान दाजुभाइहरूलाई सजग रहन अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ ए टु जेड हाम्रो खबर पोस्ट। यस्तै फरक तपाईँको प्रतिक्रिया र हाम्रो खबर पोस्टलाई जानकारीको लागि सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।